साथीहरू नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल थर्ड आई डिस्कसनमा। म सज्जन राज पोखरेल। साथीहरू, मैले आज पनि बीए फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको फ्ल्याक्स गोल्डन टेलबाट एउटा टेक्स्ट लिएर आएको छु, एउटा एसे लिएर आएको छु जुन मोती निसानीले लेखेका छन्। नाम रहेको छ एसेको why go university. यसको बारेमा आज हामी डिस्कस गर्नेछौँ। साथीहरू, यो एसेमा विश्वविद्यालय किन जाने भन्ने विषयमा लेखिएको छ। विश्वविद्यालय किन जाने भन्ने निबन्ध मोती निसानीद्वारा लेखिएको निबन्ध हो। वास्तवमा विश्वविद्यालय यस्तो पवित्र ठाउँ हो जहाँ हामी उच्च शिक्षा हासिल गर्न जान्छौँ। यसका फाइदाहरू पनि यिनले निबन्धमा लेखेका छन् भने बेफाइदाहरू पनि लेखेका छन्। बेफाइदा थोरै छ र फाइदा निकै धेरै नै लेखेका छन्। साथीहरू, आजको डिस्कसन सुरु गरौँ मोती निसानीको परिचयबाट। About author Moti Nissani. Moti Nissani was born in March 27, 1947 in Jerusalem, Palestine. He graduated in philosophy and psychology from Hebrew University, Jerusalem in 1972. Completed PhD in genetics from University of Pittsburgh, America. In 1975, he married Helen Gail Stern in 1969 but didn't go well and divorced in 1987. Married Donna Maria Holfer in September 14, 1988. He is blessed with two children. Moti is also the author of books such as Lives in Balance, which is about the Cold War and the American politics. He worked as a teacher and researcher in Hebrew University, University of Pittsburgh, and Wayne State University. He first visited Nepal in 1995-96 as senior Fulbright Scholar, Central Department of English, Tribhuvan University for 10 months. His second time visited Nepal in 2080 in sponsored American Studies Specialist in Central Department of English, Tribhuvan University for 8 weeks. साथीहरू, अब म एक्सप्लेन गर्नेछु why to go युनिभर्सिटीलाई नेपालीमा। साथीहरू, मैले सम्पूर्ण टेक्स्टलाई लाइन बाई लाइन नेपालीमा अनुवाद गरेको छु। मैले सुरु गर्नेछु फ्ल्याक्स गोल्डन टेलभित्र रहेर why to go युनिभर्सिटीको टेक्स्ट। धेरै महिना अगाडि विश्वविद्यालयमा हुँदा तपाईँ सोच्नुहुन्थ्यो होला, म यहाँ के गरिरहेको छु, म यहाँ क्लास किन लिइरहेको छु। यो प्रश्न साँच्चै नै गम्भीर छ। तपाईँको काँधमा पहिले नै जागिर, परिवार र साथीको बोझ छ। आफ्नो खाली समय तपाईँ आराम गरेर बिताउन सक्नुहुन्छ, न कि गृह कार्य गरेर वा अन्य केही कुरा पढ्दै अथवा अन्य केही कुरा लेख्दै। विश्वविद्यालय जानु भनेको तपाईँको जीवनमा थप तनाव थपिनु जस्तै हो। विश्वविद्यालय जानभन्दा तपाईँ त्यो समय पैसा कमाउनका लागि पनि काम गर्न सक्नुहुन्छ। परीक्षा दिन पनि सहज छैन, परीक्षा दिन पनि साहस चाहिन्छ। अनि ज्ञानले सधैँ खुसी पनि ल्याउँदैन, अज्ञानता नै खुसी हो। तर एक अङ्कोलोजिस्टले मात्र फोक्सोको क्यान्सरको जानकारी राम्रो दिन सक्छ पेसावर खेलाडीले भन्दा। सामाजिक रोग जस्तै वातावरण पतन, भौतिकवाद र राजनीतिका भावनाहरू र यस्ता समाजमा बाधा र व्यवधानहरू ज्ञानकै क्षेत्रभित्र पर्छ। ज्ञानकै कारणले यस्ता कुराहरू समाजमा आउँछन्। त्यसैले यी सबै किताब र विश्वविद्यालयबाट टाढा रहने उत्कृष्ट कारणहरू हुन्। यस्तै धेरै कारणहरू पनि पत्ता लगाउन सकिन्छ। अर्कोतिर हेर्ने हो भने शिक्षा निकै नै महत्त्वपूर्ण मानिन्छ। शिक्षाको महत्त्वको बारेमा तल प्रकाश पारिएको छ। पहिलो फाइदा भनेको आय र रोजगारको तथ्याङ्कको आधारमा हेर्ने हो भने शिक्षा र आय एक आपसमा सम्बन्धित छन्। जति उच्च शिक्षा त्यति धेरै आय। यदि 1000जना हाई स्कुल छोडेका, 1000जना हाई स्कुल ग्रेजुएट र 1000जना युनिभर्सिटी ग्रेजुएटलाई अध्ययन गर्ने हो भने मैले धनी र गरिब मानिसलाई तीन समूहमा पाएको छु, तर सङ्ख्या भने फरक हुन्छ। परिकल्पित उदाहरणको लागि गरिबीको रेखामुनि माथिका तीन समूहबाट 200, 100 र 50 पर्छ। विश्वविद्यालयको डिग्री बिना पदोन्नति हुने अवसर पनि समाप्त हुन्छ। धेरै विद्यार्थी हामीलाई भन्छन् विश्वविद्यालय पढ्न आउनुको मुख्य कारण सामाजिक प्रतिष्ठा र राम्रो आय कमाउनुका लागि हो। केही अर्थशास्त्रीहरू भन्छन् जमिन, प्राकृतिक स्रोत र जनसङ्ख्या देशको मुख्य सम्पत्ति हो। स्विजरल्यान्ड माथिका तिनै क्षेत्रमा पछाडि छ, तर पनि विश्वका धनी देशहरूमध्ये पर्छ। ब्राजिल जमिन, प्राकृतिक स्रोत र जनसङ्ख्या सबै हेर्ने हो भने सबै क्षेत्रमा धनी छ।
तर गरिब देशमध्ये गनिन्छ। जर्मनी र फिनल्यान्ड दोस्रो विश्वयुद्ध भोगेपछि पनि अझै विकसित देश भएर आए। यसले के साबित गर्छ भन्दा शिक्षित मानिसलाई यदि बाँझो टापुमा लगेर राखे पनि 20 वर्षमा उत्कृष्ट समाजको रूपमा परिवर्तन गर्ने सामर्थ्य राख्छन्, जुन ब्राजिल र नेपालका मानिसहरूले अहिलेसम्म त्यो समाजको महसुस पनि गर्न सकेका छैनन्। शिक्षाका अरू व्यवहारिक फाइदाहरू पनि छन्। यदि तपाईँ एक मेक्सिकन नागरिक हुनुहुन्छ, अवैध रूपले अमेरिका पस्न चाहनुहुन्छ भने तपाईँले अङ्ग्रेजी बोल्न र नक्सा पढ्न आउने हो भने तपाईँ दलालहरूको चङ्गुलमा पर्नु पर्दैन र अनावश्यक सुरुङहरूभित्र फस्नु पर्दैन। यदि तपाईँलाई मोटरसाइकल रिपेयर गर्न आउँछ भने तपाईँ त्यो ज्ञानले पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै ब्याङ्कको ब्याजको हिसाब गर्न सक्नुहुन्छ भने राम्रो व्यापार गर्न सक्नुहुन्छ। सबै स्याम्पू बनाउनका लागि आधारभूत सामग्री एउटै हुन्छ भन्ने थाहा भयो भने तपाईँ अनावश्यक विज्ञापनको चुङ्गुलमा पर्नु हुँदैन र अनावश्यक विज्ञापनको शिकार हुनु हुँदैन। शिक्षित व्यक्तिले समस्या र झगडा तर्कसङ्गत रूपमा मिलाउँछ। कल्पना गर्नु, तपाईँ श्रीमानसँग झगडा गर्दै हुनुहुन्छ र तपाईँलाई भाँडा उठाएर हान्न मन लागिरहेको छ, तर तपाईँले झगडालाई तर्कसङ्गत रूपमा समाधान गर्न सफल हुनुभयो भने तपाईँको भविष्य सुखद हुन्छ। तपाईँको बिग्रिन लागेको परिवारले राम्रो दिशा प्राप्त गर्छ। त्यसैले शिक्षाले मानिसलाई सहनशील र तर्कसङ्गत बनाउन सहयोग गर्छ। एक लेखका अनुसार, regardless of the way health is measured and regardless of the unit of observation, years of schooling usually emerges as the most powerful correlate of good health. शिक्षित मानिस स्वस्थ नभए पनि अरू धनी मानिसले भन्दा सुखद जीवन बिताउँछ। इन्सुरेन्स कम्पनीलाई यो तथ्य थाहा छ, त्यसैले शिक्षकको लाइफ इन्सुरेन्सको रेट कम छ। शिक्षाले मानिसको जीवन अर्थपूर्ण बनाउँछ। खुसीको स्रोत नै ज्ञान हो। निशानीका अनुसार विश्वविद्यालय शिक्षाले व्यक्तिलाई कामको अवसर, आयका स्रोत तथा उपयुक्त चरित्र निर्माणका लागि सहयोग गर्दछ। शिक्षित वर्ग जहिले पनि कुनै अन्धविश्वास र अपराधबाट टाढा टाढा नै रहन्छ। जीवनमा आइपर्ने विभिन्न समस्याहरूलाई सहजता रूपमा मिलाउन शिक्षित वर्गले सक्छ। विश्वविद्यालयले मानिसलाई उनीहरूको शिक्षा र धनको सन्तुलित गराउँछ, जहाँ यसले उनीहरूलाई स्वस्थ दिमाग स्वस्थ शरीरमा हुन्छ भनी सिकाउने गर्छ। यसले हाम्रो सामाजिक परिवेशको ज्ञानलाई वृद्धि गराउँछ, जहाँ विश्व विभिन्न क्षेत्रमा बसोबास गर्ने मानिसहरूसँग अन्तिम सम्बन्ध र सहयोगको भावनालाई बढाई व्यक्तिको व्यक्तिगत, सामाजिक तथा राष्ट्रिय विकासका लागि उल्लेखनीय भूमिका निर्वाह गर्छ। बच्चाहरूको मायालाग्दो बानीमध्ये एउटा उत्कृष्ट र स्नेहपूर्ण बानी भनेको जिज्ञासा हो। आकाश किन निलो छ? किन 2 र 5 जोड्दा 7 हुन्छ? कोठामा बिछाएको कार्पेटको मुनि के छ? जनावर पनि आफ्नो वरिपरिको कुराहरूमा निकै जिज्ञासु हुन्छ। कुकुरलाई दाउरा भएको ठाउँमा लानुस् र त्यसको व्यवहार हेर्नुहोस्, अथवा बिरालोलाई धागोसँग खेलेको हेर्नुहोस्। दुःखद कुरा त यो हो कि उमेर सँगसँगै हामी जिज्ञासु कम हुन्छौँ। केही साइकोलोजिस्टले यो समस्यालाई अपर्याप्त शैक्षिक प्रणालीको कारण पनि देखाएका छन्। तर पनि केही उमेर पुगेकाहरू 5 वर्षको बच्चा जस्तै जिज्ञासु हुन्छन्। विश्वविद्यालयले हाम्रो सोचको दायरालाई फराकिलो पारिदिन्छ। विश्वविद्यालयमा तपाईँ नयाँ मानिसको सङ्गत गर्नुहुन्छ, नयाँ साथी बनाउनुहुन्छ, नयाँ कुराहरू थाहा पाउन सक्नुहुन्छ। हामी हाम्रा पुर्खा जस्तै बन्द आदिवासी समाजमा बस्दैनौँ। हामी आए दिन धेरै मानिस देख्छौँ, तर केहीलाई मात्र आत्मीय साथी बनाउँछौँ। हामी बार अथवा पार्टिजमा जान्छौँ। हामी मध्ये केही भाग्यमानीले आफ्नो त्यहाँ खोजेको कुरा पाउँछौँ। त्यसैले विश्वविद्यालयमा पनि हाम्रा धेरै कुराहरूले सन्तुष्टि पाउँदछौँ, जस्तै मित्रता, आत्मीयता र सङ्गत। शिक्षाले हामीलाई स्वतन्त्र बनाउँछ, हाम्रो स्वतन्त्रता बढाउँछ। हाम्रा कुनै बुझाइ र बानी आफ्नो नहुन सक्छ। प्राय हाम्रो सोच र चाहना हामीले मान्ने धर्मका आधारमा पनि रहन सक्छन्। पुराना मिश्र मानिसले जियस र एपोलोलाई मान्छन्।
अहिलेका अमेरिकनहरूले क्राइस्टलाई विश्वास गर्छन्। शिक्षाले हामीलाई आफ्नो विश्वास भन्दा पनि अरूको विश्वास गर्ने बानी पनि बढाउँछ। शिक्षाले हामीलाई सबै मानिस एउटै जातिको हो भनेर बुझायो र पृथ्वी बारेमा सिकायो र मानव सभ्यताको बारेमा पनि सिकायो। ज्ञानले हामीलाई शिक्षा र प्रजातन्त्रको सम्बन्ध पनि बुझाउँछ। निरङ्कुश ग्रिसलाई लोकतन्त्रमा परिणत गर्नुका ठुलो बौद्धिक योगदान छ, तर शिक्षा र प्रजातन्त्र टु वे बाटो जस्ता हो। प्रजातन्त्रको राम्रो अभ्यासका लागि नागरिकमा शिक्षा हुन जरुरी छ। त्यसैले थोमस जेफर्सनले भनेका छन्, "If a nation expected to be ignorant and free, it expects what never was and never will be." In his defense of Athenian democracy, Pericles says that while not all of us can originate policies, all of us are able to judge it. उत्कृष्ट राजनैतिक प्रणाली र प्रजातन्त्रको राम्रो अभ्यासको लागि हामी नेता र तिनका नीतिहरूको सहज मूल्याङ्कन गर्न सक्ने सामर्थ्य राख्नुपर्छ, यानि कि हामी शिक्षित हुनुपर्छ। त्यसैले हामीसँग ज्ञान हुन जरुरी छ। हामीले यदि प्रजातन्त्रलाई ढल्न नदिने हो भने वा आफूले हालेको भोटले जिताएर बनाएको नेतालाई बचाउने हो अथवा बनाउने हो भने हामी शिक्षित हुन जरुरी छ। हामीले समसामयिक कुराको पनि ज्ञान राख्नुपर्छ। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, "Democracy taken its narrow sense suffers from the fact that those in economic and political power possess the means for molding public opinion to serve their own class interests. The democratic form of government is itself does not automatically solve problem. It offers, however, a useful framework for their solution. Everything depends ultimately on the political and moral qualities of the citizenry." त्यसैले अर्को शब्दमा भन्ने हो भने हामी विश्वविद्यालय जानुपर्छ र धेरै पुस्तकहरू पढ्नुपर्छ। साथीहरू, यो थियो टेक्स्टमा आधारित रहेर मैले एक्सप्लेन गरेका कुराहरू जुन मोती निशानीले लेखेका थिए। साथीहरू, यो टेक्स्टबाट परीक्षामा सोधिने प्रश्नहरू मैले यसरी उल्लेख गरेको छु। तीनटा प्रश्न छ, उस्तै उस्तै प्रश्न रहेका छन् यिनीहरू। तपाईँ यो प्रश्नहरूको तयारी गर्न सक्नुहुन्छ। साथीहरू, धेरै धेरै धन्यवाद, मलाई यस बेलासम्म यहाँले सुनेर साथ दिनुभयो, मेरा कुराहरू सुनिदिनु भयो। साथीहरू, मैले यहाँहरूलाई एक्सप्लेन गरेका कुराहरू यहाँहरूलाई कस्तो लाग्छ, मैले बनाएको भिडियोहरू यहाँलाई कस्तो लाग्छ, यहाँले मलाई डाइरेक्ट मेल गर्न सक्नुहुन्छ sajjanrajpokharel@gmail.comमा। म यहाँको प्रतिक्रियाको भोगो छु। अर्को भिडियो नआउँदासम्म यहाँहरूसँग बिदा माग्न चाहन्छु। त्यतिखेरसम्मलाई stay safe, stay happy, thank you.